नमस्ते फ्रम होटल मोनालिसा सौरा। ल, होटल मोनालिसामा हामी एक शुभ बिहानी होटल मोनालिसाबाट हामी होटल मोनालिसाभित्र छिरिसकेका छौँ। हात्तीको दारा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भित्र गार्डन छ, इन्टरनल गार्डन, एकदमै शान्त सुन्दर शीतल छ। चितवनको गर्मी महिनामा एकदमै शीतल छ यहाँ चाहिँ। हामी
क्षमता हेर्दा तपाईँ किन त्यसो हुन सक्नु भएन अथवा हुनु भएन भनेर प्रश्न गरेको। शिक्षकले जवाफ दिनुभएछ कि सबैको म बिना जन्म सम्भव थिएन। त्यसैले यस भनाइलाई आधार मानेर बोल्दा शिक्षक जन्मिन्थ्यो। यहाँ सबैलाई शुभ प्रभात। आदरणीय प्रिन्सिपलज्यू, भाइस प्रिन्सिपलज्यू, पिटिए अध्यक्षज्यू, सुपरभाइजरज्यूहरू, पिटिए अन्य सदस्यज्यूहरू र मेरा आजका मुख्य व्यक्तित्व मेरा साथीहरू हुनुहुन्छ, उहाँहरू दुवैजना राजु सर, श्याम सर लगायत सम्पूर्ण सहकर्मी साथीहरूमा।
यसो टिपोट पनि गर्नु होला, टिपोट गर्नु होला।
So ladies and gentlemen, at TED we talk a lot about leadership and how to make a movement.
सुरुमा के भएको छ, के हुँदै गइरहेको छ, अन्तिममा के भएको छ,
So let's watch a movement happen, start to finish, in under 3 minutes and dissect some lessons from it. First, of course, you know, a leader needs the guts to stand out and be ridiculed. But what he's doing is so easy to follow. So here's his first follower with a crucial role. He's going to show everyone else how to follow. Now notice that the leader embraces him as an equal. So now it's not about the leader anymore, it's about them, plural. Now there he is calling to his friends. Now if you notice that the
बोलाएर पढाएको कुरा गरिन्छ। भनेपछि मेन हाम्रो के हुँदो रहेछ, केन्द्रबिन्दुमा ल्याङ्ग्वेज कोर्स डिजाइनमा एक्सपेक्टेसन, इफेक्टिभ कम्युनिकेसन, राम्रो प्रभावकारी सञ्चार सिप विद्यार्थीमा विकास गर्नु पर्यो। सञ्चार सिप पनि हाम्रो सुनाइ बोलाइ लेखाइ पढाइको विशेष गरेर चारवटा सिपमा केन्द्रित भएर गर्छौँ। हामी तल्लो ग्रेड वानमा पनि त्यही सुनाइ बोलाइ लेखाइ पढाइको कुरा गरेर आउँछ भाषा विषयमा। माथिल्लोमा गएर पनि हामी 11-12मा जाँदाखेरि पनि हाम्रो के हुन्छ भने सिपमै आधारित हुन्छ। हेर्नुहोस् है, अब फोकस चाहिँ हामीले केमा गर्छौँ भने भाषा विषयहरूमा स्किल्स एन्ड आस्पेक्ट्स, सिपहरू र पक्षहरूको कुरा गर्छौँ। सिपमा चारवटा सिपहरू आइहाल्यो र पक्षमा हाम्रो अर्को चारवटा आउँछ। शब्दको कुरा आउँछ, होइन, शब्द भण्डारको कुरा आउँछ, अर्को व्याकरणको कुरा आउँछ, अर्को हाम्रो भाषिक प्रकारै भन्छ कि होइन, ल्याङ्ग्वेज फङ्सनको कुरा आउँछ, अर्को हाम्रो उच्चारणको कुराहरू आउँछ। यही हो हामीले पढाउनु भने। यसकै सेरोफेरो करिकुलम डिजाइन हुन्छ, यसकै सेरोफेरोमा बसेर हाम्रो competencies and learning outcomes design हुन्छ। अब हामीले यति चारवटा एक्सपेक्टेसन, फोकस, एप्रोच, पेडागोजी बुझ्यौँ भने ओभरअल करिकुलम नै बुझ्यौँ। एक्सपेक्टेसन यो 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 हो, खास बच्चाहरूमा यो यो विकास गर्ने अपेक्षा राखिएको छ यो कोर्सले भन्ने आउँछ। र फोकसमा हामीले भाषाको हिसाबले सिप र पक्षहरूमा जोड दिन्छौँ। र अलि अप्सनल भाषाको पनि अप्सनल हुन्छ नि, ऐच्छिक नेपालीहरू हुन्छ, ऐच्छिक अङ्ग्रेजीहरू हुन्छ होइन, त्यसमा चाहिँ अलिकति हामी जेनरल बेसमा जान्छौँ, अलि लिट्रेचर फोकस हुन्छ। हाम्रो त ल्याङ्ग्वेज एन्ड लिट्रेचरको सम्बन्ध पनि हेर्नुपर्छ। लिट्रेचरले ल्याङ्ग्वेज क्लासरुममा कसरी सपोर्ट गरिरहेको हुन्छ, जस्तै भनौँ कविता, कथा, निबन्धहरू, त्यो प्रयोग गर्दाखेरि भाषिक सिपहरू कसरी विकास भइरहेको हुन्छ। लाने त हामीले त भाषिक सिपमै हो, ल्याङ्ग्वेजहरू टिचिङ लर्निङ हुँदै लाने हो होइन, तर त्यो जेनरा, त्यो तपाईँको।
पछि पछि यो के भएको? होटल मोनालिसा एउटा यतापट्टि बिल्डिङ छ, एउटा यतापट्टि ठुलो बिल्डिङ छ ग्राउन्ड बिचमा। यतापट्टि अर्को ठुलो बिल्डिङ पनि छ। यहाँ युनिक युनिक नेम लिस्टहरू छ। ऱ्याबिट रुमको नामहरू ऱ्याबिट छ, लिजर्ड छ, स्लोथ बियर छ, मङ्की छ, टाइगर छ। त्यसपछि यतापट्टि माउन्टेनहरूबाट छ। यहाँ चाहिँ नि हाउस छ बिचमा। अब म गार्डनमा चाहिँ घुमिरहेको छु। यतापट्टि एउटा स्विमिङ पुल पनि छ, भव्य होटल छ। हामी यसमा आइरहेछौँ लास्टमा। ओके, यहाँ डोप ढुक्कुर आएर बसेको छ। ल, यो स्विमिङ पुलमा म अन्तिममा स्विमिङ पुलमा आइपुगेको छु।
चेन्ज आएको छ, उसको बिहेभ कस्तो छ, उसको सिकाइ कस्तो छ, बोलाइ कस्तो छ। अघि भर्ब जिरो भन्नुभयो होइन सरहरूले, हामीले त भर्ब वान भन्दै पढेको हो नि। भर्ब जिरो आएको छ, त्यो तपाईँले भनेको भर्ब जिरो बच्चाले बुझेको छ कि छैन, यो चिज हेर्दै जाने जुन process, long process whole the year होइन, 99.9% जुन टाइममा हामीले कक्षामा बच्चालाई हेर्छौँ त्यो सबै असेसमेन्ट हो, त्यो सबै असेसमेन्ट हो। किनकि this is the comprehensive process of collecting the data information about the student होइन। इभ्यालुएसन भनेको के हो त? बल्ल evaluation is the final judgment. Okay, grading गर्ने ABC equal intelligence or brilliance भनेको कुनै परीक्षामा दुईजना बच्चाले बराबर अङ्क ल्यायो भने तिनीहरूको इन्टेलिजेन्स र ब्रिलियन्स इक्वल हुन्छ भन्ने कुरो we do not guarantee, we do not have this guarantee होइन, इन्स्योर। हामीले लिइरहेको छौँ जाँच, अनि एक्सपेक्टेसन र प्र्याक्टिस फरक भयो अनि आरोप प्रत्यारोप हुन्छ। त्यसैले अघि आदरणीय हाम्रो निर्देशकज्यू हुनुहुन्छ राजु सर, राजु सरले हाम्रो पोलिसी हेर्छौँ यो यो भनिराखेका छौँ नि, त्यो पोलिसीको बारेमा चाहिँ हामी राम्रो अवेर हुनुपर्छ। अथेन्टिक असेसमेन्ट भनेको के हो, त्यसको फिलोसोफी के हो, थ्योरी के हो र प्र्याक्टिस के हो भन्ने बारेमा थोरै एउटा स्लाइड छ। इमान एउटा टर्मिनोलोजी टिप्नु, productive struggle. What is productive struggle होइन, what is productive struggle, how to learn from failure.
स्कुलबाट निस्किसकेपछि मेरो चाहिँ लाइफको करियर कसरी अगाडि बढाउने हो भन्ने कुरा चाहिँ त्यो बच्चाको मानसिकता चाहिँ डेभलप हुन्छ। त्यो मानसिकता चाहिँ डेभलप भयो भने अघि नै सरले भन्नुभयो नि के अरे मेरो चाहिँ आफ्नै फन्ड हो भनेर जुन बच्चाले चाहिँ भन्यो भन्नुभयो नि, त्यो भनेको के हो भन्दा बच्चाको क्रिएटिभिटी हो। त्यो बच्चाले भोलि जहाँ जुनसुकै संसारमा गएर भए पनि त्यसले चाहिँ गरेर खान्छ। र हामीले सोचेको पनि त्यही नै हो जिबिएसबाट। अब त्यो भन्दै गर्दाखेरि फेरि चाहिँ एकाडेमिक छोडिदेऊ भन्न खोजेको चाहिँ होइन। एजुकेसनल एक्सिलेन्सीमा चाहिँ यो सबै कुराहरू आउँछ क्या सर, एकाडेमिक कुराहरू पनि आउँछ, साइड बाई साइड चाहिँ त्यसमा उसको लाइफको गोल क्लियर हुन्छ, अब्जेक्टिभ क्लियर गर्छ, अनि बच्चाले चाहिँ how to survive भन्ने कुरा चाहिँ जान्छ, स्ट्रगल गर्न सिक्छ, एउटा गुड चाहिँ मोरल, इथिकल, ह्युमेनिटेरियन। यही नै हो हामीले खोजेको चाहिँ, सोचेको चाहिँ जिबिएस एजुकेसनल एक्सिलेन्सी हो। अब एजुकेसनल एक्सिलेन्सीमा चाहिँ के के कुराहरू हुन्छन् भन्नेतिर चाहिँ आज पनि नजाउँ हामी। र मैले यतिबाट चाहिँ के मात्रै चाहिँ अब जोड्न चाहिँ खोजेँ भन्दाखेरि हामीले बच्चाहरू यसरी ल्याएर स्कुलमा छोड्दै गर्दाखेरि विशेष गरेर मैले अघि नै भनिसकेँ, यत्रो सर म्याडमहरू हुनुहुँदो रहेछ, मलाई थाहा थिएन। म पिटिएमा चाहिँ चियरिङ गर्दै गर्दाखेरि मैले यहाँ आज देख्दैछु यति धेरै सर म्याडमहरूको फेस मैले यहाँ कहिले पनि मैले यादै गर्न नसकेको सर म्याडमहरू हुनुहुँदो रहेछ, यति धेरै सर म्याडमहरू हुनुहुँदो रहेछ, म आफै अनफ्यामिलियर भने हाम्रो बिचमा चाहिँ त मेरो बच्चाको चाहिँ पर्फर्मेन्स के छ भनेर एक दुईजना सर म्याडमहरूसँग अथवा चाहिँ बाहेक अरूसँग चाहिँ त्यति धेरै मेरै इन्ट्रेक्सन हुन सकेको छैन भने थुप्रै अभिभावक हुनुहुन्छ जसले कि सर म्याडमको चाहिँ फेसै देख्नु भएको छैन, चिन्नुभएकै छैन भने हाम्रो अघि नै फेरि पनि मैले जोडेँ, हाम्रो दुईटा पार्टीको चाहिँ कोलाबोरेसन नभइकन बच्चाको चाहिँ डेभलपमेन्ट हुँदैन। त्यो कुरामा पनि हामी एकदमै क्लियर छौँ। र त्यो भएको हुनाले चाहिँ गर्दाखेरि मैले यहाँ पाँचवटा छवटा मात्रै पोइन्ट राखेको छु। पाँच छवटा कुराहरूमा चाहिँ हामी अहिलेको वर्तमान अवस्थामा चाहिँ के छ र त्यसलाई बेटरमेन्ट गर्नको लागि हामीले चाहिँ के गर्न सक्छौँ, त्यति मात्रै कुरामा चाहिँ फोकस गर्नु। अब मैले पहिलो चाहिँ हाम्रो इफेक्टिभ कम्युनिकेसन चाहिँ प्यारेन्ट्स र टिचरको बिचमा छ कि छैन, अहिलेको अवस्थामा के छ, हामीले कसरी कम्युनिकेसन गरिरहेको सर? केही।